लमजुङको राइनास नगरपालिका वडा नं. 7 मा अवस्थित सर्वोदय सेवाश्रम, लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमको बारेमा उपलब्ध विस्तृत विवरण निम्न अनुसार छ। संस्थाको परिचय र पृष्ठभूमि। यो आश्रम लमजुङ जिल्लाकै एक प्रतिष्ठित र नमुना सामाजिक संस्था हो। समाजमा असहाय, अशक्त र परिवारबाट अपहेलित भएका वा हेरचाह गर्ने कोही नभएका ज्येष्ठ नागरिकहरूलाई आश्रय दिन, उनीहरूको पालन पोषण गर्न र सम्मानजनक जीवनयापनको वातावरण मिलाउन यो आश्रम स्थापना गरिएको हो। लायन्स क्लब र सर्वोदयको सहकार्य। यो आश्रम स्थापना र सञ्चालनमा लायन्स क्लब र स्थानीय सर्वोदय सेवाश्रमको मुख्य भूमिका रहेको छ। श्री कृष्ण प्रसाद ओलियाज्यू सर्वोदय सेवाश्रमका संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँकै निस्वार्थ भावना, नेतृत्व र अथक प्रयासका कारण लमजुङको राइनास यो सुन्दर ज्येष्ठ नागरिक आश्रम सञ्चालन भइरहेको छ। उहाँ लामो समयदेखि समाजसेवामा समर्पित हुनुहुन्छ र आश्रमका बुवा आमाहरूको रेखदेखमा उहाँ आफै अहोरात्र खटिनुहुन्छ। तपाईँ आज आश्रममा जाँदै हुनुहुन्छ भने अध्यक्ष श्री कृष्ण ओलियाज्यूलाई भेटेर उहाँकै हातबाट वा उहाँको उपस्थितिमा बुवा आमाहरूलाई बिस्कुट, जुस र फ्रुटी हस्तान्तरण गर्न सक्नुहुन्छ। अध्यक्षज्यू र त्यहाँका कर्मचारीहरूलाई तपाईँले आफ्नो नाम र जन्मदिनको बारेमा बताउनु भएपछि उहाँहरूले आश्रमको सहयोग पुस्तिका वा रसिदमा तपाईँको विवरण फारम अनिवार्य रूपमा दर्ता गरिदिनुहुनेछ। श्री कृष्ण ओलियाज्यू जस्ता आदरणीय समाजसेवीको संरक्षकत्वमा रहेको आश्रममा जन्मदिन मनाउन पाउनु तपाईँको लागि पनि निकै सुखद र स्मरणीय क्षण हुनेछ। बुवा आमाहरूसँग तपाईँको आजको दिन निकै सुखमय बितोस्। यो आश्रम स्थापना र सञ्चालनमा लायन्स क्लब र स्थानीय सर्वोदय सेवाश्रमको मुख्य भूमिका रहेको छ। लायन्स क्लबका सदस्यहरू, स्थानीय समाजसेवीहरू र वैदेशिक रोजगारी वा विदेशमा रहेका नेपालीहरूको चन्दा र सहयोगबाट यो आश्रम चल्दै आएको छ। भौगोलिक अवस्थिति। यो लमजुङको राई 7 कोलम्बो शान्त र हरियाली वातावरणमा अवस्थित छ, जुन वृद्ध वृद्धाहरूको स्वास्थ्य र मानसिक शान्तिका लागि अत्यन्तै उपयुक्त छ। आश्रमले उपलब्ध गराउने सेवाहरू। आश्रममा बस्ने बुवा आमाहरूका लागि यहाँ निम्न सुविधाहरू निशुल्क उपलब्ध गराइन्छ। गाँस र बास, निशुल्क भोजन र आवास, वृद्ध वृद्धाहरूका लागि बस्ने सुविधा सम्पन्न कोठाहरू र उनीहरूको स्वास्थ्य अनुकूलको सात्विक एवं पोषिलो खानाको व्यवस्था। स्वास्थ्य उपचार, ज्येष्ठ नागरिकहरूको नियमित स्वास्थ्य परीक्षण, औषधि उपचार र आकस्मिक बिरामी पर्दा अस्पताल लैजाने व्यवस्था। भजन कीर्तन र मनोरञ्जन। आश्रम परिसरमा बुवा आमाहरूका लागि एकादशी, पूर्णिमा वा अन्य दिनहरूमा भजन कीर्तन गर्ने र टिभी हेर्ने जस्ता मनोरञ्जनका साधनहरू छन्। पारिवारिक वातावरण। कर्मचारी र स्वयंसेवकहरूले बुवा आमाहरूलाई आफ्नै परिवारको सदस्य जस्तै माया र केयर सुसार गर्छन्। आर्थिक स्रोत र सहयोग कसरी हुन्छ? यो आश्रम पूर्ण रूपमा दान र परोपकारमा निर्भर छ। यसका मुख्य स्रोतहरू। तपाईँको जन्मदिनको अवसरमा लमजुङको राइनास -7 मा रहेको सर्वोदय सेवाश्रम, लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमका वृद्ध बुवा आमाहरूलाई खानेकुरा सहयोग गर्ने तपाईँको यो सोच एकदमै सराहनीय र पवित्र छ। आफ्नो खुसीको पलमा समाजका ज्येष्ठ नागरिकहरूलाई सम्झिनु आफैमा एउटा सुन्दर भावना हो। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिन र स्मृति दिवस। तपाईँले जस्तै धेरै मनकारी व्यक्तिहरूले आफ्नो जन्मदिन, विवाह उत्सव वा आमा बुवाको पुण्यतिथि, स्मृति दिवसको अवसरमा यहाँ आएर भोजन गराउने वा आर्थिक सहयोग गर्ने गर्नुहुन्छ। मुठीदान र दाताहरू। स्थानीय बासिन्दाहरूले खाद्यान्न, धान, चामल, दाल मुठीदान स्वरूप दिने गर्छन्। वैदेशिक सहयोग। प्रवासी नेपाली र विभिन्न लायन्स क्लबका शाखाहरूले आश्रमको भवन निर्माण र गाडी, एम्बुलेन्स सवारीका लागि ठूलो आर्थिक सहयोग गरेका छन्। सम्पर्क र समन्वय कसरी गर्ने? तपाईँ आज जन्मदिनमा बिस्कुट र जुस लिएर जाँदै हुनुहुन्छ भने त्यहाँ पुग्नु अगाडि निम्न तरिकाले समन्वय गर्न सक्नुहुन्छ। 1. सङ्ख्या बुझ्ने। आश्रममा हाल कतिजना बुवा आमाहरू हुनुहुन्छ र कतिजना कर्मचारी हुनुहुन्छ भन्ने कुरा त्यहाँका कार्यालय प्रमुख वा व्यवस्थापकसँग सोध्नुहोला। सामान्यतया यस्ता आश्रममा 20 देखि 40 जनाको हाराहारी। श्री कृष्ण प्रसाद ओलियाज्यूले तपाईँ जस्ता सहयोगी र पवित्र मन भएका युवाहरूलाई देख्दा सधैँ खुसी व्यक्त गर्दै भन्नुहुन्छ, आज तपाईँले आफ्नो जन्मदिनको पावन अवसरमा होटल वा रेस्टुरेन्टमा फजुल खर्च गर्नुको साटो हाम्रा आश्रमका असहाय वृद्ध बुवा आमाहरूलाई सम्झिएर जुन बिस्कुट र जुस लिएर आउनुभएको छ, यो तपाईँको संस्कार र उच्च विचारको प्रतीक हो। आश्रममा रहनुभएका बुवा आमाहरू धनका गरिब भए पनि मनका धनी हुनुहुन्छ। उहाँहरूलाई महँगो उपहार चाहिँदैन। तपाईँले दिनुभएको यो सानो उपहार र मिठो बोली नै उहाँहरूका लागि संसारको सबैभन्दा ठूलो खुसी हो। तपाईँको यो सत्कर्मले बुवा आमाहरूको मन छुनेछ।
र उहाँहरूले हृदयदेखि नै तपाईंलाई दीर्घायु, सुस्वास्थ्य र प्रगतिको आशीर्वाद दिनुहुनेछ।
यो इच्छा हो।
यस्तै ससानो मुठीदान र सहयोगले नै यो आश्रम चलेको छ।
र यो छ।
जन्मदिनको धेरै धेरै शुभकामना।
उहाँको सर्वोदय सेवामा सहयोग
तपाईंको जीवन सधैँ सुखमय रहोस्। अध्यक्षज्यूको यो भावनालाई आत्मसात गर्दै बुवा आमाहरूलाई सामान हस्तान्तरण गर्नुहोला।
हस्, धन्यवाद पनि।
उहाँहरू सबैको आशीर्वाद तपाईंलाई लागोस्।
मङ्गल कामना गर्दछौँ। हामी जहिले पनि जो पनि जन्मदिन मनाउन आउनेहरूलाई हाम्रो यहाँ नियमित पूजा भएको टिका, रुद्राक्ष माला लिएर आशीर्वाद
सम्पर्क माध्यम, तपाई सिधै राइन 7 मा रहेको आश्रमको गेटमा जान सक्नुहुन्छ।
हजुर।
लगाइदिनु।
स्थानीय स्तरमा यसलाई सर्वोदय वृद्धाश्रम भनेर जो कसैले पनि चिन्दछन्।
दिनचर्या दिनभरि चल्छ, त्यसरी नै हामी गर्छौँ।
तपाईंको यो पवित्र कार्यले आश्रमको गरिमा र बुवा आमाहरूको खुसी अझै बढाउनेछ।
जन्मदिन पितृ स्मरण गर्ने टिका माला दिँदा भएन, उहाँहरूको आत्माको शान्तिको कामना गर्छौँ। त्यसरी हामीले चाहिँ र रेकर्डमा हाम्रो यो उसमा रजिस्टरमा रेकर्डमा हुन्छ।
हजुर।
अनि फेरि हाम्रो सामाजिक सञ्जाल सर्वोदय सेवाश्रम भन्ने नामको फेसबुक पेज छ। त्यो पेजमा जो जो मान्छे आउनुभयो, जो जसले जे जे सहयोग गर्नुभयो, जे जसरी जन्मदिन मनाउन आउनुभयो कि अथवा चाहिँ वैवाहिक एनिभर्सरी मनाउन आउनुभएको कि अथवा पितृ स्मरण आउनु, जे गर्न आउनुभएको त्यसको विवरणसहित हामीले पोस्ट पनि गर्छौँ।
त्यहाँ हेर्न सकिन्छ। हजुर।
त्यसले सबै कुरा सार्वजनिक पारदर्शिता पनि भएको छ। र अहिले पब्लिकहरूकै सहयोगबाट चलेको। अब अहिले हामीसँग 22 जना बाबाआमाहरू असहाय 22 जना हुनुहुन्छ, उहाँहरू असहाय, सबै निःशुल्क हो।
अहिले 22 जना हुनुहुन्छ? हजुर।
यसरी नै दाताहरूले दिएकोबाट चलिरहेको अवस्था छ।
हजुर।
हामी साउनमा आएको थियौँ, अनि त्यहाँदेखि बुढोको आज जन्मदिनको दिन।
अब अहिले पनि हाम्रो हरेक साउन महिनामा यहाँ बोलबम मेला लाग्छ।
ए, कहिलेबाट लाग्ने?
अनि साउन 1 गतेबाट साउनभरि यो बोलबम।
साउनको महिना 1बाट? हजुर।
अनि सोमबार सोमबार चाहिँ अलि बढी विशेष हुन्छ। सोमबार चाहिँ हजुरहरूले यहाँ कोही यहाँ रुद्री हुन्छ, सामूहिक रुद्री। आफू चोखो खाएर यसो पूजा थाली लिएर आएर रुद्रीमा सहभागी हुन पाइन्छ।
हजुर।
आफ्नो ग्रह कट्टी गर्ने अथवा स्वस्ति शान्ति पुरै विधिपूर्वक रुद्री हुन्छ, घरमै लगाएको जस्तो। अरू धेरै त्यो व्यवस्थापन केही गर्नु पर्दैन, व्यवस्थापन सबै हामीले गरेका हुन्छौँ।
हजुर।
आफू आफ्नो पूजाको थाली लिएर आएर त्यहाँ मिसिन पाइन्छ।
मिस्न पाइन्छ। हस्।
अनि अब आफ्नो श्रद्धाले अब त्यो पण्डितलाई चाहिँ दक्षिणा दिने, अनि यसो चाहिँ यहाँ चाहिँ अब त्यो मन्दिर आफूले उपयोग गरे बापत केही सहयोग गर्ने आफ्नो स्वैच्छिक, यति गर्नुपर्छ भन्ने छैन।
हजुर।
आफ्नो श्रद्धाले गरेर त्यो रुद्री पुरै हुन्छ। अब त्यो रुद्रीमा आउने, त्यहाँ मेलामा आउनेहरूलाई प्रसाद हामी यहाँ आश्रमबाटै बनाउँछौँ। सबैले ल्याएर दिएको कुरालाई हामीले चाहिँ अब हलुवा प्रसाद अथवा फलफुल सबै बनाएर सबैले चाहिँ बिटा लिएर जान पाइने गरी चाहिँ व्यवस्था हुन्छ। त्यो साउनभरि चल्छ।
हजुर।
सोमबार चाहिँ रुद्री सहितको चाहिँ बोलबम मेला हुन्छ। अब गत वर्ष पनि करिब 5000 मान्छेले एक वर्षमा एक महिनामा यो चितवनबाट आउनुभयो, काठमाडौँबाट आउनुभयो, पोखराबाट आउनुभयो, अनि स्यामिलाबाट आउनुभयो, उहाँहरू आएर यहाँ मेला गर्नुभयो।
ए हजुर।
अहिले पनि सबै यहाँ हाम्रो स्थानीयहरू त आउनुभयो, बाहिरबाट नै गाडी नै रिजर्भ गरेर नै आउनुभएको थियो।
त्यो बेला हामी आएको थियौँ। गाडी रिजर्भ।
यो चाहिँ वर्षैपछि हुन्छ, जस्तो एकादशी बजार भने जस्तै, शिवरात्रिको मेला भने जस्तै अब यो बोलबम मेला चाहिँ अब हाम्रो यहाँको साउनको बोलबम मेला चाहिँ अब यो
हजुर हजुर। त्यो दिनमा पाऱ्यो त्यो साउनमा चाहिँ भइरहन्छ।
त्यो श्यामिलाको आउनु भएको दिन हामी।
सधैँको लागि।
हस्, धन्यवाद।